यो सामान्य कुरा हो नि, चर्काचर्की के सुनिन्छ र। अब अहिले प्रतिपक्षहरू झन्डै झन्डै ओझेल परिसके, सत्ता पक्षले नै प्रतिपक्षको पनि सबै खोसेर खाइदिनु खोज्दैछन्
भनेको
भनेको हामीभन्दा कडा क्वेसन सरकारलाई उठाउने अब सत्ता पक्ष हुनुहुन्छ भनेको नि सहज छैन नि, हाम्रो जागिर खोसेर खानु हुँदैछ।
तपाईहरुलाई सहज बनाइदिएका छन्।
सत्ता पक्षले प्रतिपक्षको जागिर खोसेर खाने अवस्था आयो संसद भवनभित्र।
अनि तपाईँहरूले देख्दै हुनुहुन्न,
त्यो त फेरि जायज हो नि हैन, प्रश्न त उठाउनु पर्छ भनेर भन्नुभएको थियो तपाईहरुले।
हामीभन्दा कडा दुईवटा हिसाबबाट। एउटा म के बुझ्छु भने सत्तामा भएको माननीयज्यूहरूले आफ्नो सरकारमा भएको सम्माननीय माननीय मन्त्रीहरूसँग प्रधानमन्त्रीसँग राम्ररी कोअर्डिनेसन गरेर कम्तीमा जनताको हितमा हिजो उहाँहरूले जे उठाएर आज जनताले विश्वास गरेर पठाउनु भएको छ त्यो चिजलाई कार्यान्वयन गराउनको लागि लागे सबभन्दा राम्रो। अब सदनमा कुरा उठाउनु भयो, जनताकै लागि उठाउनु भएको छ, मैले यो हाँसिक मजा अघि गरेँ, तर साँच्चै नै 4 महिनाभित्रै सरकारले गति लिन नसकेको हो अथवा आफ्नै माननीयले चित्त नबुझाउने, जनताले चित्त त नबुझाएको अवस्था त हो नै, तर माननीय आफ्नै माननीयहरूको चित्त नबुझ्ने अवस्था किन बन्दैछ भन्ने कुरा चाहिँ हाम्रो नेपाली जनताहरूको लागि यो चाहिँ दुर्भाग्य हो। साथीहरू, धेरै मान्छेलाई लाग्न सक्छ सत्ता पक्षकै मान्छेहरू चाहिँ अहिले सत्ताप्रति जाइलागेको छ भन्ने कुरा। यो भोलि जुन विश्वासका साथ आज जनताले रासपालाई जिम्मा दिएको थियो त्यो तपाईँ हाम्रो भविष्यसँग पनि जोड्ने कुरा हो। हिजो चाहिँ बेसी खिच्चातानी भयो, बेसी चाहिँ किनमेल भयो, धेरै सरकार टिक्ने वातावरण बनेर यतादेखि उता तान्ने, यतादेखि यता तान्ने अवस्था भयो भनेर आज 2/3 बहुमत नजिक भएको सरकारले राम्रो ढङ्गले गरी खानु पर्यो।
भनेको सत्ता पक्षकै सांसदहरूले प्रश्न उठाउँदै गर्दाखेरि सरकार जुन हिसाबले चल्नु पर्थ्यो त्यो बाटो चाहिँ बिरायो भन्ने चाहिँ लगभग प्रश्न छ हैन।
जनताहरूले त्यही बुझ्नुहुन्छ होला, तर हामी चाहिँ सजग मात्रै गराउने हो कि यो सरकार टिकिरहोस्। नयाँहरूलाई विश्वास गरेको भनेको जनताले राम्रो गर्छ भनेर हो। उहाँहरूले 5 वर्ष टिकाउनु हो भने फेरि त्यस पछाडि हामी नयाँहरूको फेरि पालो आइहाल्छ नि त। तर अहिले नै भत्ताभुङ्गा बनाउनु भयो भने, जनता निराश भयो भने, हामीलाई 5 वर्षको संविधानमा भएको चिज हिजो पनि 5 वर्षकै थियो, भदौको 23-24ले यो अवस्थामा छौँ आज हामी। 4 महिना नपुग्दै मान्छेहरूलाई यसरी नैराश्यता दिनुहुन्न। सत्तापक्षको माननीयहरूलाई मेरो अनुरोध छ।
जस्तो विगतमा रासप कर्मीहरूले चाहिँ रासपसँग आबद्ध नेता कार्यकर्ताले चाहिँ सुशासन, पारदर्शिता, जवाफदेहिता भन्ने मुद्दा उठाउनुहुन्थ्यो के आज सत्ता पक्षका सांसदहरूले प्रहरीलाई नै बाटोमा राखेर प्रश्नबाट चाहिँ भागिरहेको छन्, यो ठिक छ?
अब उहाँहरूको प्रधानमन्त्री नै त्यस्तो भएपछि सबै सांसदहरूलाई पनि त्यही रुलिङ भएको होला,
जवाब चाहिँ दिन नपर्ने
नदिँदा पनि हुन्छ भन्ने कुनै अभ्यास गरिराख्नु भएको छ कि?
हैन? यो कति लोकतन्त्रमा कतिको यो ठिक छ त प्रश्नबाट भाग्ने?
सबै उत्तर दिनुपर्छ, जतिखेर जुन कुरा आइलाग्छ त्यो कुराको उत्तर दिनुपर्छ। दर्जनौँ पटक सांसदहरूले सदनमा कुरा उठाएको छ, त्यसको उत्तरहरू आउनु पर्यो होइन। सडकमा जनताले ग्यासको लाइनको के हो भनेर भनेछ, त्यसको उत्तर दिनु पर्यो। सदनमा दिनु नसके पनि आधिकारिक सरकारले चाहिँ प्रवक्ता होला, त्यहाँबाट दिनु पर्यो। यो समस्याहरू भएको छ भनेर भन्नु पर्यो। साँच्चै नै अभाव भएको भने जनतालाई हामीले कसरी देशमा बच्ने त्यसको लागि आइडियाहरू दिनु पर्यो। यदि कालाबजारीहरूको प्याटर्नबाट अथवा जनतै पनि एउटा ग्यासले 2 महिनासम्म टिक्नुपर्ने अथवा 1 महिनासम्म टिक्छ भने 5वटा ग्यास लिएर लुकाउँदैछ कि राख्नु हुँदैछ कि स्टक गर्नुहुँदैछ कि, त्यसमा पनि अनुरोध गर्नु पर्यो होला। यसको त विभिन्न पाटोहरू छ नि त। त्यसो हुँदाखेरि सरकार जनताप्रति उत्तरदायी हुनुको लागि सबैलाई उत्तरहरू दिनु आवश्यक छ।
जस्तो रासपका पार्टी सभापतिले विगतमा 3टा फाइल खोल्यो भने चाहिँ अधिकांश नेताहरू जेल जान्छ भनेर भन्नुहुन्थ्यो हैन?
मान्छेले मान्छेलाई जेल लाएर केही हुनेवाला छैन। सुरुमा अर्थतन्त्र, शिक्षा, स्वास्थ्य जनताको ग्यारेन्टी गर्नु पर्यो।
होइन, यो सरकारले त्यो 3टा फाइल खोल्ने आँट राख्छ जस्तो लाग्छ लाग्दैन?
अर्थतन्त्र चाहिँ सरकारको मातहतमा हुँदैन। हेत्तेरीका फाइल खोलेर गरे राम्रो शुभकामना छ, सबै मान्छेहरूले सुशासन पाओस् भनेरै यत्रो धेरै ठुलो पावर हो। यी माननीयज्यूहरूलाई म भन्छु, अर्कोचोटि उहाँहरू धेरैको अनुहार नदेख्न पनि सकिन्छ सांसदमा, धेरै कलिलो अनुहारहरू हुनुहुन्छ, तर कि सही ढङ्गबाट सरकारलाई हिँडाउनु पर्यो। यदि होइन भने भोलि आज जति उत्साहका साथ तपाईँहरू छिर्नु भएको छ, भोलि जनताले हिजो पनि त दुई तिहाई नजिकै सरकारलाई आन्दोलनबाट लखेटे, तर भोलि हामी लखेटिने दिन नआओस् भन्ने मात्रै हो।
हुन्छ, अन्तिममा केही छ?
अन्तिममा चाहिँ साथीहरूलाई सबैलाई शुभकामना छ। तपाईँहरू कुरिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ। आज यता चाहिँ के अरे सरकारले यता कुनाभित्रै थन्का भन्दै हुन्छ, भोलिदेखि उतै गएर सोध्ने वातावरण बनोस्। मैले कसलाई भन्नुपर्ने हो भनिदिउँ ल सदनमा।
ठिक छ, सदनमा उठाइदिनु होला।
हुन्छ ल,
यो निरङ्कुश भनेको ओलीभन्दा बढी निरङ्कुश चाहिँ बालेन सरकार भयो कि गृहमन्त्री सुदन गुरुङकै आदेशमा चाहिँ यहाँ प्रहरी खटाइएको छ, पत्रकारलाई यहाँभन्दा उता जान नदिनु भनेर।
ठिक छ, सल्लाह गरौँला।
हस्।